सार्वजनिक खरिद ऐन तथा नियमावली संशोधन भएसँगै लामो समयदेखि निर्माण क्षेत्रलाई असर गर्दै आएको लो बिडिङ, न्यून दरमा ठेक्का लिने समस्याको अन्त्य भएको भन्दै निर्माण व्यवसायीहरूले यसलाई निर्माण क्षेत्रका लागि गोल्डेन गेटको रूपमा व्याख्या गरेका छन्। संशोधित कानुनी व्यवस्थाले गुणस्तरीय निर्माण, स्वच्छ प्रतिस्पर्धा र समयमै आयोजना सम्पन्न गर्न महत्त्वपूर्ण टेवा पुग्ने विश्वास व्यक्त गरिएको हो। नेपाल निर्माण व्यवसायी महासंघ लुम्बिनी प्रदेशको छैठौं साधारण सभा तथा तेस्रो प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै महासंघका कार्यवाहक अध्यक्ष रामजी पन्त मुकेशले लो बिडिङका कारण निर्माण व्यवसायी र राज्य दुवै पक्षले समस्या भोग्नु परेको उल्लेख गर्दै अब सार्वजनिक खरिद ऐन र नियमावली संशोधनपछि निर्माण क्षेत्रमा नयाँ युगको सुरुवात हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले संशोधित व्यवस्थाले गुणस्तरीय निर्माणलाई प्रोत्साहन गर्ने र विकास निर्माणले गति लिने बताउनुभयो।
ऐनको संशोधन लगायतका नीतिगत सुधारका कुराहरूमा कुरा उठे पनि रिजल्ट परिणाम आउने गरी काम हुन सकेको थिएन। भाग्यवश हामीले नेपाल निर्माण व्यवसायी महासंघको नेतृत्व ग्रहण गर्दै गर्दा देशमा पनि नयाँ सरकारको स्थापना भयो र नयाँ सरकारमा रहनुभएका सरकारका सञ्चालकहरू यस क्षेत्रसँग जानकार प्राविधिक र विज्ञ र इन्जिनियरहरू भएको कारणले नै गर्दा उहाँहरूको 100 दिनको कार्यक्रमभित्र हाम्रो निर्माण व्यवसायी क्षेत्रको जुन सार्वजनिक खरिद ऐन र त्यससँग सम्बन्धित कानुन नीति नियमहरू परिवर्तन गर्ने नम्बर 1 प्रायोरिटीमा पर्यो र हाम्रो ऐन संशोधन भयो र यो अहिले प्रमाणीकरण भएर हामीसँग जारी भइसकेको अवस्था छ।
प्रतिनिधि सभा सदस्य मन्जु भुसालले निर्माण व्यवसायलाई काम गर्ने वातावरण सिर्जना गर्न राज्य प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले विगतमा निर्माण व्यवसायलाई हेर्ने दृष्टिकोण सकारात्मक हुन नसकेको उल्लेख गर्दै अब नीति तथा कानुन सुधारसँगै विकास निर्माणले थप गति लिने विश्वास व्यक्त गर्नुभयो।
नीति नियमलाई फलो गरेर अब व्यवहारमा लागू गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। पक्कै पनि यहाँहरू चुक्नुहुने छैन।
नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव मंगल सिंह शाहले सार्वजनिक खरिद ऐन तथा नियमावली संशोधनले निर्माण क्षेत्रमा देखिएको अस्वस्थ प्रतिस्पर्धा अन्त्य गर्ने बताउनुभयो। उहाँका अनुसार लो बिडिङको सट्टा औसत दर एभरेज बिडिङ प्रणाली लागू गरिएकोले गुणस्तरीय निर्माणमा सहयोग पुग्नेछ। उहाँले देशभर रहेका करिब 32,000 निर्माण व्यवसायी गुणस्तरीय र जिम्मेवार निर्माणमा केन्द्रित हुनुपर्ने आवश्यकता औलाउनुभयो। संशोधित कानुन निर्माण मैत्री तथा पूर्वाधार मैत्री रहेको उल्लेख गर्दै देशको आर्थिक विकासमा निर्माण क्षेत्र मेरुदण्डका रूपमा रहेको बताउनुभयो। अब ठेक्का प्राप्त गर्ने निर्माण व्यवसायीले तोकिएको समयमै काम सम्पन्न गर्ने प्रतिबद्धता अनिवार्य रूपमा पूरा गर्नुपर्ने र निर्माण सम्पन्न भएपछि भुक्तानीमा हुने समस्या पनि धेरै हदसम्म समाधान भएको जानकारी दिएको छ। महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष बलिभद्र राणाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा दाङ अध्यक्ष प्रवीण भण्डारी, उपाध्यक्ष प्रकाश शाह, पाल्पाका वरिष्ठ उपाध्यक्ष विष्णु कार्की, बागमती प्रदेशका अध्यक्ष छत्रदेव तामाङ, केन्द्रीय उपाध्यक्ष सहदेव खड्का, उपाध्यक्ष बालकृष्ण थापा लगायतले निर्माण क्षेत्रका समसामयिक विषयमा धारणा राख्नुभएको थियो। कार्यक्रममा निर्माण क्षेत्र र समाजमा योगदान पुर्याएका विभिन्न व्यक्तित्वलाई सम्मान गरिएको थियो। डाक्टर सुरेश रसाइली सहित विभिन्न निर्माण व्यवसायीलाई सम्मान प्रदान गरिएको थियो। त्यसैगरी पत्रकार नारायण खड्का, दशरथ घिमिरे, विपिनमणि आचार्य र निशान दाजु भट्टराईलाई नगदसहित सम्मान गरिएको थियो।